निकै खुसीको खबर, रवि लामिछानेले ह्याट्रिक। रवि लामिछानेले चितवन 2मा मारे बाजी। यसरी आयो रवि लामिछानेको पक्षमा मत। रासपाको रुझान 2/3 बहुमततर्फ। यी हुन् अहिलेसम्मका निर्वाचित सांसद। बाँके 2मा एमालेको स्ट्याफ राई विजय। 13 क्षेत्रमा एमालेको अग्रता कायम। इलाम 2मा एमालेको नेङमाङको अगाडि मार्लान्त बाजी। गुल्मी 2मा गोकर्ण विष्ट 234 मतले अगाडि। बागलुङ क्षेत्र नम्बर 1मा रासपाका खड्काको फराकिलो अग्रता। किलो मतान्तरले विजय भए रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी अब विजयमा मात्र होइन, 2/3 उन्मुख गएको जिकिर। चितवन 2बाट शानदार मतसहित फेरि उदाए रवि लामिछाने। कास्की 2मा सत्ता उल्टियो, एमालेको गढ तोड्दै रासपाका उत्तम पौडेल विजयी। प्युठानमा काङ्ग्रेसलाई पछाडि पार्दै रासपाको अग्रता। मकवानपुरमा दुवै क्षेत्रमा रासपाका उम्मेद्वारको अग्रता। रवि लामिछाने निर्वाचन चितवन क्षेत्र नम्बर 2बाट तेस्रो पटक विजयी। वीर पुन भन्छन् विजय जुलुस नमनाऊ, हारेका प्रतिस्पर्धीलाई उडाउनु हुँदैन। कास्की 3बाट रासपाको उम्मेद्वार बिना गुरुङ विजय। चितवन 2बाट रासपा सभापति रवि लामिछाने विजय। रासपाले लियो अग्रता कायमै। चितवन 2बाट रवि लामिछाने 39,000 मतसहित तेस्रो पटक विजयी। भारी मतान्तरसहित रवि लामिछाने विजयी हुँदा रासपाले कति सिटमा विजय हासिल गर्यो त, यस्तो पुरा जानकारी। र रासपाका 19, काङ्ग्रेसका 5 र नेकपाका 2 उम्मेद्वार विजय। सुनसरी 1मा हर्क साम्पाङको क्रेज कायमै, को कतिमा छ त अगाडि, यसको पुरा जानकारी। र सर्लाही 4मा गगन थापा 4000 मतान्तरसहित पछाडि। बाँके 1मा रासपाबाट सुरेश कुमार चौधरी निर्वाचित। बाँके 3बाट रासपाका खगेन्द्र सुनार विजयी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रवि लामिछाने फराकिलो मतान्तरसहित विजय भएका छन्। नेपाली काङ्ग्रेसकी उम्मेद्वार बनेकी मीना कुमारी खरेललाई 39,838 मतान्तरको फराकिलो मतान्तरले पराजित गर्दै लामिछाने विजय भएका छन्। लामिछानेले 54,402 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा 54,276 मत प्राप्त गरेका थिए। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेलले 14,564 मत प्राप्त गरेको चितवन मुख्य निर्वाचन अधिकृत केदार प्रसाद पौडेलले जानकारी दिए। तेस्रो नम्बरमा रहेको नेकपाका एमालेका उम्मेद्वार अस्मिन घिमिरेले 6,992 मत प्राप्त गरेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2मा 78,221 मत खसेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका खगेन्द्र सुनार बाँके 3बाट विजय भएका छन्। 29,551 मत ल्याउँदै उनी प्रतिनिधि सभाका सदस्यमा विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी पाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी सुमन मल्लले 19,615 मत प्राप्त गरेका छन्। यसैगरी काङ्ग्रेसका अमरसिंह पुनले 13,115 मत ल्याउँदै तेस्रो बनेको जनाइएको छ। रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका कन्हैया बानिया 28,066 मतसहित निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार प्रमोद कुमार यादवले 20,262 मत प्राप्त गरे। निर्वाचन अधिकृत टोप बहादुर विष्टका अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार आशुतोष मिश्राले 15,613 मत ल्याएका छन्। 1,16,172 मतदाता रहेकोमा यहाँ 76,882 मत खसेको थियो। हिजो दिनभर जसो एमालेको यादवले अग्रता कायम गरे पनि रातिबाट बानियाले अग्रता लिँदै मतान्तर बढाएर जित हासिल गरेको जनाइएको छ। धनकुटा 1मा नेकपा एमालेका राजेन्द्र कुमार राईले अग्रता लिएका छन्। उनले 8,761 मत प्राप्त गर्दा संस्कृति पार्टीका उम्मेद्वार सान बहादुर राईले 6,874 मत प्राप्त गरेर दोस्रो स्थानमा छन्। तेस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका दिनेश राईले 5,101 मत प्राप्त गरेका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश भण्डारीले 3,751 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीका धर्मराज पौडेलले 965 मतसहित पाँचौं स्थानमा रहेको देखिएको छ।
यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत म्याग्दीमा जारी मतगणनामा स्वतन्त्र उम्मेद्वार महावीर पुन जित नजिक पुगेका छन्। यहाँ करिब 4 मतगणना बाँकी रहँदा पुन 4000 मतगणना बाँकी रहँदा पुनले 12,600 भन्दा बढी मतान्तरसहित अग्रता कायम गरेका छन्। धौलागिरी, मालिका, मंगला गाउँपालिका, बेनी नगरपालिका, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाका 41 वटाको मतगणना सकिँदा पुनले 20,208 मत प्राप्त गरेको जनाइएको छ। पुनको गृहपालिका अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5, 6, 7 र 8 को 3906 मतगणना हुन बाँकी छ। हालसम्म नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7524 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6275 र नेपाली कम्युनिस्ट पार्टीको अर्जुन थापाले 3412 मत प्राप्त गरेका छन्। बिहिबार सम्पन्न मतदानमा म्याग्दीमा 86,397 मतदाता रहेकोमा 46,215 मत खसेको थियो। हालसम्म 42,445 मतगणना भइसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा दुई तिहाई बहुमततर्फ अग्रसर भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार 8 बजेसम्म 20 सिट जितिसकेको छ। राजसपाको 99वटा क्षेत्रमा अग्रता लिइरहँदा अधिकांश क्षेत्रमा फराकिलो अग्रता बनाएको र ती सबै सिट जित्ने सम्भावना रहेको छ। अहिलेसम्मको रुझान हेर्दा राजसपा प्रत्यक्षतर्फ नै 130 कटाउने अवस्था देखिन्छ भने यही अनुपातमा समानुपातिक मत आउँदा उसको दुई तिहाई पुग्ने बहुमत आकलन गर्न सकिन्छ। यी हुन् राजसपाले अहिलेसम्म जितेका निर्वाचन क्षेत्र। कोशी प्रदेशमा सन्तोष राजवंशी मोरङ 4, मोरङ 6 मा पनि जितेको छ। त्यस्तै मध्य प्रदेशमा धनुषा 3, महोत्तरी 1, बागमती प्रदेशमा 1 देखि 10 सम्म काठमाडौँका सम्पूर्ण क्षेत्रमा जित हासिल गरेको छ, क्लिनसिप गरेको छ। त्यस्तै गण्डकी प्रदेशमा 1मा र कास्कीमा 2, स्याङ्जामा 1 र बिना गुरुङ कास्की 3मा पनि निर्वाचनमा विजय हासिल गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशको 1मा कन्हैया बानिया, रूपन्देही 4 का सुरेश कुमार चौधरी बाँके 1 र खगेन्द्र सुनार बाँके 3बाट पनि निर्वाचनमा विजय हासिल गरिसकेको अवस्था अहिले यहाँनिर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको यस्तो रिजल्ट रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अब दुई तिहाईतर्फ अगाडि बढिरहेको भन्ने आकलन हुन थालेको छ। यसै गरी समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नै 19,000 मतसहित लिड गरिराखेको छ, जहाँ कि नेपाली काङ्ग्रेसको 5,630 मत र नेकपा एमाले त्यहाँभन्दा पनि तल रहेको अवस्था देखिएको छ। त्यस्तै इलाम क्षेत्र नम्बर 2 मा जारी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा नेपाली कम्युनिस्ट पार्टी एमालेका सुवाङ नेङमाङले अग्रता कायम राखेका छन्। मत परिणामको चलाचुली गाउँपालिका, माई नगरपालिका र फाकलथुम गाउँपालिकाको 24,704 मतगणना सकिँदा नेङमाङले 8,280 मत प्राप्त गरी अग्रस्थानमा रहेका छन्। नेङमाङलाई श्रम संस्कृति पार्टीका सुदिम राईले 6,444 मत प्राप्त गरी पछाडिरहेका छन्। मुख्य निर्वाचन अधिकृत रोशन गजुरेलले जानकारी दिएका अनुसार नेङमाङ र राईबीच 1,836 मतान्तर छ। त्यस्तै नेपाली काङ्ग्रेसका भेषराज आचार्यले 4,346 मत प्राप्त गरी तेस्रो स्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका गोकुल बहादुर राई 2,224 मतसहित चौथो स्थानमा रहेका छन्। अहिले माङसिङमुङ गाउँपालिकाको मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृत गजुरेलले जानकारी दिए। त्यसपछि देउमाई र इलाम नगरपालिकाको मतगणना गरिनेछ। मतगणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृह सिटी हलमा भइराखेको छ। सो निर्वाचन क्षेत्रमा कुल 1,19,000 मत 479 मतदाता भएकोमा 66,943 अर्थात् 56% मत खसेको थियो। सो निर्वाचन क्षेत्रमा विभिन्न 13 राजनीतिक दल र एक स्वतन्त्र समेत गरी जम्मा 14 जना प्रत्याशी रहेका छन्। त्यस्तै लामो समयदेखि नेकपा एमालेको प्रभावमा रहेको कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा यसपटक राजनीतिक समीकरण उल्टिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार उत्तम प्रसाद पौडेलले फराकिलो मतान्तरसहित विजय हासिल गर्दै एमालेको पुरानो आधार क्षेत्र तोडिदिएका छन्। अन्तिम मत परिणाम अनुसार पौडेलले 31,911 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रश्मि आचार्यले 7,493 मत मात्र पाए। दुई उम्मेद्वार बीच मतान्तर 24,418 रहेको छ। यसैगरी नेपाली काङ्ग्रेसका माधव प्रसाद बास्तोला मधुले करिब 6,500 मत प्राप्त गर्दै गर्दा तेस्रो स्थानमा रहे। अन्य दलहरूका उम्मेद्वारहरू भने निकै पछाडि रहेको देखिएको छ। यस क्षेत्रमा 2079 को निर्वाचनमा राजसपाले करिब 4,500 मतले पराजित भएको थियो, तर यसपटक पौडेलले सो परिणाम उल्ट्याउँदै निर्णायक जित हासिल गरेका छन्। उनले उम्मेद्वारतर्फ राप्रपाका हेमजङ गुरुङले 1,643 मत, नेकपाका हेमबहादुर थापा किरणले 1,276 र उज्यालो नेपाल पार्टीका कुशल गुरुङले पनि 1,201 मत प्राप्त गरेको जनाइएको छ।
उता प्युठानमा पनि नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर गोविन्द पोखरेललाई पछाडि पार्दै रासपाका सुशान्त बौद्धीले अग्रता लिएका छन्। 34,129 मतगणना हुँदा उनले 9,933 मत ल्याएका छन्। यस्तै पोखरेलले 9,340 मत ल्याउँदा एमालेका सूर्य थापाले 8,479 मत प्राप्त गरेको अवस्था देखिएको छ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्युठानमा पनि जित्ने सम्भावना बढेर गएको त्यहाँ निष्कर्ष निकालिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसी निर्वाचित भएका छन्। उनी 34,238 मत प्राप्त गर्दै निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। केसीको प्रतिस्पर्धा नेपाली कांग्रेसका उम्मेद्वार कवीर शर्माले 8,874 मत मात्रै प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार कुन्तीदेवी पोखरेलले 5,210 मत ल्याए। यसअघिको निर्वाचनमा सो क्षेत्रबाट रासपाकै सोभिता गौतम निर्वाचित भएकी थिइन्। त्यस्तै म्याग्दीबाट निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित भएका छन्। 22,850 मतका साथ पुन निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत सूर्यबहादुर थापाले जानकारी दिए। नेपाली कांग्रेसका कर्णबहादुर भण्डारीले 6,884 र नेपाली कम्युनिस्ट पार्टीको अर्जुन थापाले 3,519 मत प्राप्त गरेका छन्। बिहिबार भएको मतदानमा म्याग्दीमा 86,397 जना मतदाता रहेकोमा 46,215 मत मात्र खसेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा जारी मतगणनामा श्रम संस्कृति पार्टीले कोशी प्रदेशको 3 स्थानमा अग्रता हासिल गरेको छ। सुनसरी क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टी अध्यक्ष उम्मेद्वार हर्कराज राई 5,315 मतका साथ अगाडि अग्रस्थानमा रहेका छन्। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी कुमार तामाङले 4,141 मतका साथ पछ्याइरहेको अवस्था रहेको छ। धरान उपमहानगरपालिका समितिको यस क्षेत्रमा तामाङको अग्रतालाई पछ्याउँदै राईले अग्रता बनाएका हुन्। पाँचथर र खोटाङमा पनि माटो चुनाव चिन्हको भिडेको श्रम संस्कृति पार्टीको अग्रता छ। पाँचथर 1 मा श्रम संस्कृति पार्टीको हस्तराज शर्मा 4,423 मतका साथ अगाडि छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका नरेन्द्र कुमार केरुङ 3,672 मतका साथ रहेका छन्। त्यस्तै खोटाङ 1 मा आर्यन राई र 2,612 मतसहित अग्रस्थानमा छन्। उनलाई नेपाली कांग्रेसका द्वारिका काजी राईले 1,778 मतका साथ पछ्याइरहेको अवस्था यहाँनिर देखिएको छ।